नमस्कार, स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल नेपालमा। मैले फेरि पनि कक्षा 10 को सामाजिक किताबको एकाइ 7 को पाठ 1 देखि 5 सम्मको सबै अभ्यास लिएर आएको छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला। पाठ 1 को अभ्यासको प्रश्न नम्बर 1 को उत्तर देख्न सक्नुहुन्छ। म यो भिडियोमा सबैको अभ्यास लिएर आएको छु, त्यसै भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमको भिडियो मिस हुने छैन र आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सिनुहोला र कमेन्ट बक्समा आफ्नो स्कुलको नाम लेख्न नबिर्सिनुहोला। प्रश्न नम्बर 3, दिल्ली सम्झौताका मुख्य बुँदा के के थिए भनेर सोधेको छ। के के थिए मैले यहाँ लेखिदिएको छु। क ख ग घ गरी मैले मुख्य मुख्य बुँदाहरू लेखिदिएको छु, हजुरहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसै गरी अब प्रश्न 3 को माथि देख्न सक्नुहुन्छ, विक्रम सम्वत 2007 को क्रान्ति भनेर भनेको छ। यो प्रश्न इम्पोर्टेन्ट रहेको छ, यो इक्जाममा पनि सोध्न सक्छ। हजुरहरूले यो साल नबिर्सिनु होला र घोक्रा पनि नबिर्सिनु होला। र तल विक्रम सम्वत 2000 देख्न सक्नुहुन्छ, क ख गरी बुँदागत रूपमा लेखिदिएको छु। 6 सम्म रहेको छ, 7वटा बुँदाहरू सजिलै देख्न सक्नुहुन्छ। अनि यहाँ अर्को रहेको छ विक्रम सम्वत 2007 को क्रान्तिका परिणाम भनेर सोधेको छ। क ख ग घ गरी 4वटा परिणाम लेखिदिएको छु। अब अर्को पाठमा जाउँ, पार्ट 2। पार्ट 2 क्रियाकलाप। भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला र कमेन्ट बक्समा आफ्नो स्कुलको नाम लेख्न नबिर्सिनु होला। क्रियाकलापको प्रश्न नम्बर 1 को उत्तर हजुर देख्न सक्नुहुन्छ। कारण दिनुहोस् भनेर भनेको छ, कारण खोजेर लेख्न भनेको छ। उत्तर हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, संवाद तयार गर्नुहोस् भनेको छ, त्यसको उत्तर देख्न सक्नुहुन्छ। र यहाँ एउटा चार्ट बनाउन भनेको थियो, मैले यहाँ चार्ट बनाइदिएको छु। चार्ट हजुर देख्न सक्नुहुन्छ। विक्रम 2007 देखि 2017 सम्मका घटनाहरू म यहाँ गराइदिएको छु। हजुरहरू सजिलै स्क्रिनमा देख्न सक्नुहुन्छ। विक्रम 7 8 गरेर एक एक वर्षको अन्तरालमा मैले यहाँ बनाइदिएको छु बुँदा। प्रश्न नम्बर 4, विक्रम सम्वत 2007 देखि 2017 सम्मका प्रमुख मुख्य तथा आर्थिक उपलब्धिको सूची तयार गर्नुहोस् भनेको छ। यसको उत्तर देख्न सक्नुहुन्छ। विक्रम सम्वत 2007 देखि 2017 सम्मका मुख्य सामाजिक उपलब्धि भनेर भनेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 5, राजा महेन्द्रलाई महत्त्वाकांक्षी राजा भनिन्छ, उनलाई यसो भन्नुका कारण के हुन् भनेर सोधेको छ। उत्तर देख्न सक्नुहुन्छ। किन भनिएको हो मैले यहाँ लेखिदिएको छु। त्रिभुवन मृत्युपश्चात विक्रम सम्वत 2011 चैत 4 गते बनेका उनी। पार्ट 3 क्रियाकलाप। प्रश्न 1, विक्रम सम्वत 2017 देखि 2047 सम्मका राजनीतिक घटना समेट्दै गीत वा संवाद वा कथा तयार गर्नुहोस् भनेको छ। मैले लेखेको छु संवाद, हजुरबुवा नाति गरेर मैले यहाँ संवाद तयार पारिदिएको छु। हजुर सजिलै देख्न सक्नुहुन्छ। प्रश्न 2, प्रश्न नम्बर 2 मा सोधेको छ, तर्क प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। हजुर उत्तर देख्न सक्नुहुन्छ यसको। मैले यहाँ उत्तर लेखिदिएको छु, हजुर सजिलै देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 मा प्रतिवेदन तयार गर्नुहोस् भनेको छ। यहाँ मैले प्रतिवेदन तयार गरिदिएको छु। पञ्चायत विरोधी आन्दोलन भनेर रहेको छ। उत्तर देख्न सक्नुहुन्छ। पञ्चायत विरोधी आन्दोलनका प्रभावहरू भनेर यहाँ प्रभावहरू के के थिए मैले लेखिदिएको छु, देख्न सक्नुहुन्छ। के के थिए प्रभाव गरेर बुँदाहरू अलि लामो रहेको छ। र कमा लेखेको ठाउँबाट ऊ पनि गर्न सक्नुहुन्छ, यति लामो पनि लेख्न सक्नुहुन्छ। माथि पनि देख्न सक्नुहुन्छ प्रभाव। मिति, अहिलेको मिति लेख्नुहोला 2021 81। अभ्यास प्रश्न 1, पञ्चायती व्यवस्थाको परिचय दिई यस व्यवस्थाको उदय र पतनका कारण लेख्नुहोस् भनेको छ।
यस व्यवस्थाको उदयका कारणहरू निम्न छन्। बुँदागत रूपमा रहेको छ। यस व्यवस्थाको पतन कारणहरू निम्न छन्। बुँदाहरू देख्न सक्नुहुन्छ। प्रश्न 2, अन्तरिम सरकार भनेको के हो भनेर सोधेको छ। अन्तरिम सरकार भनेको के हो मैले लेखिदिएको छु। प्रश्न 3, निरङ्कुशता भनेको के हो? यस व्यवस्थाका बेफाइदा लेख्नुहोस् भनेको छ। मैले लेखिदिएको छु निम्न बेफाइदाहरू छन् भनेर तल बुँदागत रूपमा रहेको छ। प्रश्न नम्बर 4, जनमत सङ्ग्रह भनेको के हो सोधेको छ। अब पार्ट 4 तिर जाउँ। पार्ट 4 मा हामीलाई सोधेको छ क्रियाकलापको प्रश्न नम्बर 1 मा विक्रम सम्वत 2047 देखि 2073 सम्मको प्रधानमन्त्रीहरूको नाम विभिन्न माध्यमबाट सङ्कलन गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। यहाँ उत्तर पछाडि पनि देख्न सक्नुहुन्छ हजुरहरूले। त्यस्तो गरी भिडियो मन परेको छ भने भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गरिदिनु होला। आउने दिनमा यस्ता मौका भिडियो मिस हुने छैन। र यहाँ चार्ट पनि देख्न सक्नुहुन्छ। चार्ट मैले बनाइदिएको छु 2047 देखि 63 सम्मको सजिलो देख्न सक्नुहुन्छ। एक एक वर्षको अन्तरालमा बनाइएको छ। त्यस्तो भए प्रश्न नम्बर 4 को उत्तर देख्न सक्नुहुन्छ। आफ्नो परिवारका अग्रज समाज अग्रज भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। अलि उत्तर लामो रहेको छ, हजुर मिलाएर लेख्न सक्नुहुन्छ। पुरै सार्न पनि सक्नुहुन्छ। अभ्यास प्रश्न 1, माध्यविधि निर्वाचन भनेको के हो भनेर सोधेको छ। के हो मैले यहाँ लेखिदिएको छु, हजुर सजिलै देख्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 3 को उत्तर देख्न सक्नुहुन्छ र प्रश्न नम्बर 4 को उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 को आधा उत्तर यता देख्न सक्नुहुन्छ र चारवटा निर्णय भनेको छ। यो अर्को पानामा रहेको छ, माथि देख्न सक्नुहुन्छ। प्रश्न 5, अल्पमतको सरकार भनेर कस्तो सरकार बुझाउँछ? मनमोहन अधिकारीले किन अल्पमतको सरकार गराएका थिए सोधेको छ। उत्तर देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब पाठ 5 तिर जाउँ। पाठ 5 को क्रियाकलापको प्रश्न नम्बर 1 को उत्तर देख्न सक्नुहुन्छ। अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन भने भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अनमा प्रेस गर्नुहोला। आउने दिनमा यस्ता मुख्य भिडियो मिस हुने छैन र आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, जसले गर्दा हाम्रो आउने दिनहरूमा पनि यस्तै सपोर्ट मिलिरहेको छ। अभ्यास प्रश्न नम्बर 1 को उत्तर देख्न सक्नुहुन्छ। कारण दिनुहोस् भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब प्रश्न नम्बर 2, प्रश्न नम्बर 1 को उत्तर लामो रहेको छ, जान्नुभएको छ मिलाएर लेख्नु होला या पुरै सादा पनि केही पनि बिग्रिँदैन। प्रश्न नम्बर 2, नेपालमा पहिलो संविधान सभाबाट संविधान जारी हुन नसक्नका कारण के के हुन् भन्ने सोधेको छ। के के हो म यहाँ लेखेको छु, सजिलै देख्न सक्नुहुन्छ हजुरहरूले। प्रश्न नम्बर 3, प्रश्न नम्बर 4 को उत्तर देख्न सक्नुहुन्छ। समानता र भिन्नता लेख्नुहोस् भनेको छ, मैले लेखिदिएको छु समानता र भिन्नता, सजिलै देख्न सक्नुहुन्छ। क ख ग घ गरी भिन्नताहरू लेखिदिएको छु। त्यस्तै गरी आजको भिडियोमा यति नै। हजुरहरूलाई आजको भिडियो मन परेको छ भने भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला र यी भिडियो हेर्न सक्नुहुन्छ र आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला र हामीले के सुधार गर्नु पर्यो।